आज म काम चलाउ नेपालीको कुरा गर्छु। हाम्रो नेपालका कथित विद्वानहरू जो नेपाली भाषा समाप्त पार्नका लागि जागिर खाँदै थिए, जागिर खाने, जसको जौ खानु उसैको जुङ्गा मोड्नु, अनि जुन थालमा खायो त्यही थालमा सुसु गर्नु भन्छन् नि, त्यस्तै गर्नेहरू जागिरको सोझो त गर्नु पर्यो नि। भाषाकै नामबाट जागिर खाने, हसुर्ने अनि भाषा समाप्त बनाउने, काम चलाउ भए हुन्छ रे। काम चलाउ बनाउनु पाइँदैन भाषालाई। अङ्ग्रेजी भाषाको स्तरीकरणको लागि इङ्ग्लिस इङ्ल्यान्डको भाषा, इङ्ल्यान्डले यति चिन्ता गरिराखेको छ त्यहाँको विश्वविद्यालयले, हाम्रो यहाँ चाहिँ विश्वविद्यालयले भाषा समाप्त पार्ने काम गर्यो। त्रिभुवन विश्वविद्यालयका केही व्यक्ति, सबैजना होइन, केन्द्रमा बसेका, केन्द्रीय तहमा पुगेका, नेतृत्व तहमा पुगेका र सरकारी आशीर्वाद पाएकाहरूले काम चलाउ बनाउने भनेर वर्णहरू पनि खाए, व्याकरण सिद्ध्याए। हुँदा हुँदा अब काम चलाऊ बुझे भइहाल्यो नि, बुझे भइहाल्यो पाइँदैन। अर्काको भाषा चाहिँ काम चलाउ बोल्न पाइन्छ, जसले पनि त्यही हो है। हाम्रो काष्ठमण्डपबाट काठमाडौँ बनाए, काठमाडौँ बनाए, होइन, क्यातमान्दु। अब त्यो क्यातमान्दु पनि अब हामीले बुझ्दै पुग्छ, उनीहरूको भाषा होइन नि त। हामीले पनि अर्काको भाषा बोल्दाखेरि काम चलाउ बोल्ने हो, तर आफ्नो भाषा काम चलाउ गर्दै जाँदाखेरि त्यसको परिणाम के हुन्छ सुन्दै जानु होला। ए कलङ्की छ, कलङ्की त भइहाल्छ, उसले भनेको कलङ्कीमा ओर्लिने कोही छ, कलङ्की हुनुहुन्छ भन्छ, कलङ्कीमा ओर्लिने कोही हुनुहुन्छ भनेपछि त्यो हेर्नुहोस् न, अध्याहार गर्ने भन्छ व्याकरणको भाषाले। बिचको कुरो आफै कल्पना गर्नुपर्छ हामीले। कलङ्की हुनुहुन्छ भनेको कलङ्कीमा ओर्लिने कोही हुनुहुन्छ भनेको, ए कलङ्की छ भने कलङ्कीमा ओर्लिने कोही छ भनेको। ए अब त्यसरी काम चलाउ छोटो गरी बोल्दै जाँदा आशयबाट बुझ्ने छँदैछन्, बुझिहाल्छन् भनेर बोल्लान्। बोलीचालीमा त्यस्तो हुन सक्छ। बोलीचालीमा स्वाभाविकता ल्याउनको लागि पहिले पहिलेका अपठितहरू, अशिक्षितहरूले जस्तो गरी बोल्थे त्यसै गरी बोलिदिनुपर्छ। त्यो नाटकमा, चलचित्रमा स्वाभाविकता ल्याउनको लागि त्यहाँ त्यो बोली अनुसार नै लेख्न पनि चलन छ, नाटकमा, चलचित्रमा त्यस्तो हुन्छ। तर अघि पछि त्यस्तो गर्न थालियो भने भाषा स्वाहा हुन्छ, स्वाहा। भाषाको मूलै के हो के हो? जसले जे पनि बोल्न थालेपछि त भाषा अनर्थ हुन थालेपछि त भाषा हुनु र नहुनुको के अर्थ भयो? काम चलाउ त पशुहरूले पनि बोल्छन् नि, काम चलिराखेकै छ नि पशुहरूको पनि, छैन? बच्चा खोज्नु पर्यो भने नि म्याउ, खाना चाहियो भने पनि म्याउ, सुत्न जानु पर्यो भने पनि म्याउ, मसँग आऊ खेलौँ भन्यो भने म्याउ, जम्मै म्याउले चलाइरहेछ नि त काम। त्यो काम चलाउ भाषा बोल्ने हो भने हामी पशु बन्नु पर्यो, हामी पक्षी बन्नु पर्यो। हामी मनुष्य किन हौँ भने हामी प्रत्येक अक्षर अक्षरको अर्थ जोगाउन सक्छौँ, सबै वर्णहरूको उच्चारण गर्न सक्छौँ, सबै अक्षरहरूको उच्चारण गर्न सक्छौँ। यो वैखरी भन्छ, वैखरी उच्चारणको भाषालाई। अरू तिनवटा भाषा परा, पश्यन्ती र मध्यमा सम्पूर्ण प्राणीहरूमा हुन्छ। वैखरी पनि हुन्छ, वैखरी बिना त स्थूल शरीर नै बन्दैन, तर उनीहरूको वैखरी एउटै हुन्छ। आइ घाँस देऊ, आइ पानी चाहियो, आइ बच्चा चाहियो, आइ मलाई हेर्ने घरबेटी चाहियो। उसले आइबाट सबै काम गर्छ।
क्या हामी त्यस्तै हुने हो? त्यो काम हुँदैछ। त्यसैले सचेत रहौँ। आजलाई यति मात्रै भनेर बिदा लिन्छु। नमस्कार।